Hello friends, welcome to all my YouTube channel Gyanendra Lectures. Engineering Academy 4u.com visit गर्नुहोला for more engineering details and IU रिजल्ट्सको लागि र इन्जिनियरिङ एकाडेमिक एप इन्स्टल गर्नुहोला। यसमा आइयु सिलेबसदेखि लिएर लोकसेवा सिलेबस, पास्ट क्वेसन सबै छ। एकपल्ट गएर भिजिट गर्नुहोला, मन परेमा इन्स्टल गरिदिनु होला। र IOM and IU entrance preparation Facebook page like follow गरिदिनु होला र इन्जिनियरिङ एकाडेमी फेसबुक पेज पनि लाइक गरिदिनु होला। Here we will discuss standard form of integration, which is very important for IU entrance preparation. आज हाम्रो यो पार्ट 4 हो। पार्ट 1, 2, 3 अलरेडी बनिसकेको छ, गएर एकपल्ट भिजिट गर्नुहोला। सबै सर्टकट ट्रिकहरू मात्र छ त्यसमा। इन्ट्रान्स पोइन्ट भ्यूको लागि धेरै नै इम्पोर्टेन्ट छ, एकपल्ट भिजिट गर्नुहोला। भिडियो मन परेमा सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। आज हाम्रो फर्स्ट हेरौँ त, फर्स्ट फर्मुला के छ हेरौँ त। अब हाम्रो यो डिनोमिनेटरमा क्वाड्रेटिक इक्वेसन आयो भने यो यस्तो फर्म मिलाएर हाम्रो यो फर्मुला युज गर्न सकिन्छ। यो स्ट्यान्डर्ड, त्यही भएर स्ट्यान्डर्ड फर्म छ यो हाम्रो आजको पार्टमा। अब हेरौँ त, integration 1 upon x square plus a square into dx यस्तो फर्म आयो भने हामीले कुन फर्मुला युज गर्ने? 1 by a tan inverse x by a plus c, यो फर्म युज गर्ने हैन। Integration 1 upon x square plus a square dx equal 1 by a tan inverse x by a plus c, यो हाम्रो फर्मुला युज गर्ने बित्तिकै हाम्रो एन्सर आउँछ। अब सेकेन्डमा हेरौँ त, integration 1 upon x square minus a square into dx equal 1 by 2a log of x by a log of x minus a by x plus a plus c, यस्तो फर्म आयो भने हाम्रो यो फर्मुला युज गर्ने एन्सर आउँछ। अब थर्डमा हेरौँ त, integration 1 upon a square minus x square into dx equals 1 by 2a log of a plus x by a minus x plus c, यस्तो फर्म आयो भने हाम्रो यो फर्मुला युज गर्ने एन्सर आउँछ। अब हेरौँ त, यहाँ फर्स्ट नम्बरमा प्लस छ हैन, प्लस छ, त्यही भएर हामीले यहाँ ए मात्र छ हैन। र सेकेन्डमा हेर्दा यहाँ माइनस छ, थर्डमा पनि माइनस छ, 1 by 2a 1 by 2a याद गर्न सजिलो हुन्छ। प्लसमा 1 बाई ए मात्र हुन्छ, माइनसमा के छ 1 बाई 2a छ, थर्डमा पनि के छ 1 बाई 2a हैन। अब यहाँ माइनस छ, यहाँ लग छ हैन, यहाँ पनि माइनस छ, यहाँ लग आएको छ, याद गर्न सजिलो हुन्छ। त्यहाँ तर प्लसमा के हुन्छ tan inverse x by, माइनसमा दुइटै माइनसमा लग हुन्छ र प्लसमा के छ tan inverse, याद गर्न सजिलो हुन्छ। हामी अहिले क्वेसन प्र्याक्टिस गर्छौँ थाहा पाउँछौँ। हाम्रो यो डिनोमिनेटरमा क्वाड्रेटिक इक्वेसन आयो भने यो फर्ममा चेन्ज गरेर हैन, यो फर्म स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरेर यो फर्मुला तिनटै फर्मुला युज गर्न सकिन्छ र हाम्रो एन्सर सजिलो नै आउँछ। अब क्वेसन हेरौँ त, क्वेसन फर्स्ट हेरौँ त, integration 1 upon x square plus 25 into dx। अब यसलाई कसरी सल्भ गर्ने, यो कुनमा फर्ममा छ हेरौँ त। अब integration 1 by x square plus 25 भनेको 5 स्क्वायर हो हैन, 25 भनेको 5 स्क्वायर हो, 5 स्क्वायर इन्टु डिएक्स। अब हाम्रो यो कुन फर्म छ, 1 बाई, हेर्नु फर्म मैले यहाँ लेखिदिएको छु, 1 by x square plus a square form छ हैन। यो फर्म हेर्ने बित्तिकै हाम्रो कुन फर्म युज गर्ने, 1 by a tan inverse x by a plus c। Simply हामीले के गर्ने, एक भ्यालु पुट गर्ने, एन्सर आउँछ। ए भनेको हाम्रो कति छ यहाँ, ए भनेको हाम्रो 5 छ हैन, त्यही भएर 1 बाई ए भनेको 5, 1 by 5 tan inverse x by 5 plus c, यो हाम्रो के हुन्छ एन्सर हुन्छ। सजिलो नै आउँछ। यो फर्ममा चेन्ज गर्ने, फर्ममा हाल्ने बित्तिकै भ्यालु पुट गरेर हाम्रो एन्सर आउँछ। के गाह्रो भएको भए कमेन्ट गर्नु होला, भिडियो मन पऱ्यो सेयर पनि गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला। क्वेसन सेकेन्ड हेरौँ त, integration 1 by x square minus 9 into dx। अब हेरौँ त, integration 1 upon x square minus 9 भनेको के हो, 3 स्क्वायर इन्टु डिएक्स हैन। अब यहाँ हाम्रो कुन फर्ममा छ, यहाँ मैले फर्म लेखिदिएको छु हैन ब्राकेटमा, integration 1 by x square minus a square फर्ममा छ हैन। अब यो भने माइनस हुने बित्तिकै हामीले के माइनस हुने बित्तिकै मैले के भन्थेँ 1 बाई 2 ए हुन्छ, प्लसमा 1 बाई ए मात्र हुन्छ, प्लसमा 1 बाई ए र tan inverse हुन्छ, र माइनसमा के हुन्छ 1 बाई 2 ए लग पनि हुन्छ हैन। त्यही फर्मुला युज गर्ने मैले, त्यही फर्मुला युज गर्ने 1 by 2 a log of x minus a by x plus a plus c formula use गर्ने। हामी सिम्पली भ्यालु एक भ्यालु पुट गर्ने एन्सर आउँछ। अब हेर्नु त 1 by 2 a log x minus a plus x plus c, sorry x minus a by x plus a plus c value put गर्ने ए को 1 by 2 into 3 log x minus 3 by x plus 3 plus c हैन। एक भ्यालु सिम्पली के put 3 1 by 2 into 3 log x minus 3 by x plus 3 plus c 1 by 6 log of x minus 3 by x plus 3 plus c हाम्रो एन्सर हुन्छ। सिम्पली मैले के गरेँ यो फर्ममा स्ट्यान्डर्ड फर्ममा लगेँ हैन, स्ट्यान्डर्ड फर्ममा लगेँ यो फर्मलाई हामीले के गरेँ युज गरेँ। सिम्पली एक भ्यालु मात्र पुट गरेको हो हामीले, एक भ्यालु के छ 3, 3 भ्यालु पुट गर्ने बित्तिकै हामीले फर्मुला युज गर्ने एन्सर एकछिनमै आउँछ, धेरै टाइम पनि लाग्दैन। अब हेरौँ त हाम्रो क्वेसन नम्बर 3 हेरौँ त, integration 1 upon 4 minus 9 x square into dx। अब हेरौँ त यो क्वेसनमा के गर्न सकिन्छ, यहाँ हेरौँ त हाम्रो फर्ममा के छ, यहाँ एक्स स्क्वायरसँग हाम्रो फर्ममा के थियो कुनै कोएफिसिएन्ट थिएन, त्यही भएर यो हाम्रो 9 के छ हाम्रो कमन लिनुपर्छ है, किन हाम्रो फर्ममा त लानु पर्यो होइन, फर्ममा लगेपछि अनि हाम्रो फर्ममा युज गर्न पाउँछ। एक्स स्क्वायरसँग हाम्रो कोएफिसिएन्ट के छ 9 छ, त्यही भएर मैले 1 बाई 9 के गरेँ मैले कमन लिएँ। अब हेरौँ त 1 बाई 9 कमन लिएपछि 1 बाई 9 कमन लिएँ, इन्टिग्रेसन 1 बाई 4 बाई 9 हुन्छ माइनस एक्स स्क्वायर, एक्स स्क्वायरसँग हाम्रो कोएफिसिएन्ट के भयो हट्यो, किन हाम्रो स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नुपर्छ होइन। होप सबैले बुझेको होला होइन, के गरेको छु मैले स्ट्यान्डर्ड फर्ममा मैले मिलाउनलाई के गरेँ 1 बाई 9 के गरेँ मैले एक्स स्क्वायर कोएफिसिएन्ट 9 छ, त्यही भएर 1 बाई 9 कमन लिएँ मैले होइन। अब हेर्नु त सिम्पली अब हाम्रो a square minus square form आउँछ, 1 by 9 into integration 1 by 2 by 3 को 4 बाई 9 भनेको 2 बाई 3 को होल स्क्वायर होइन, minus x square into dx। हाम्रो कुन फर्ममा आयो integration 1 upon a square minus square, त्यो कुन फर्ममा छ यो ए भनेको कति हो 2 बाई 3 हो हाम्रो होइन, त 1 by a square minus square फर्ममा आयो। त्यो सिम्पली मैले माइनस छ भने 1 बाई 2 ए आउँछ होइन, अनि माइनस छ भने के हुन्छ लग आउँछ, सिम्पली याद गर्न सजिलो हुन्छ। प्लस भयो भने 1 बाई ए मात्र आयो र tan inverse आउँछ, र माइनस हुन्छ भने 1 बाई 2 ए आउँछ लग आउँछ। अब यो हाम्रो के छ 1 by 2 a log a plus x by a minus x plus c, simply हाम्रो एक भ्यालु पुट गर्ने फर्म एन्सर आउँछ होइन। त्यही गरेको छु मैले 1 by 9 into 1 by 2 a भनेको ए भनेको 2 by 3, 2 into 2 by 3 log ए को सिम्पली भ्यालु पुट गरेँ 2 by 3 plus x by 2 minus 2 by 3 minus x plus c, त हाम्रो कति एन्सर आउँछ 1 by 2 by log 2 plus 3 x by 2 minus 3 x plus c, simply हाम्रो एन्सर आउँछ। अप्सनमा हालेर एन्सर टिक गर्न सकिन्छ। प्लस सी पनि हुन्छ, धेरै नै इम्पोर्टेन्ट छ प्लस सी। कुनै एन्सरमा हाम्रो यो पुरै टर्म दिएको छ प्लस दिए हुँदैन, तर हाम्रो प्लस सी भएको एन्सर हुन्छ यो इन्ट्रान्समा है। सिम्पली हामीले यो एक भ्यालु पुट गरे निस्किन्छ हाम्रो। सिम्पली हाम्रो स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरेर भ्यालु पुट गरेर हाम्रो फर्म एन्सरमा फर्मुला हालेर एन्सर आउँछ हाम्रो, सिम्पली छ। भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, के गाह्रो भएकोले कमेन्ट गरिदिनु होला। अब हेरौँ त question number 4 integration 1 by x square plus 4 x plus 8 into dx। अब हेरौँ त मैले के भने त यस्तो क्वेसनहरूलाई के गर्ने, पहिला स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्ने। स्ट्यान्डर्ड फर्ममा भनेको x square plus a square आउँछ कि x square minus a square आउँछ कि त्यो फर्ममा चेन्ज गर्ने। यो हामी कुनमा छ x square plus 2 ab plus b square फर्ममा छ होइन। अब यसलाई के गर्न सकिन्छ, पहिला हामीले के गर्ने स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्ने। अब कसरी चेन्ज गर्न छ हेरौँ त। अब हेरौँ integration 1 by x square plus 4 x plus 4 minus 4 plus 8 होइन। हामीले यो टर्मलाई के गर्नुपर्छ पर्फेक्ट एक्स स्क्वायर बनाउनुपर्छ है। अब हेरौँ त यो हाम्रो 4 एक्स एक्ससँग जुन कोएफिसिएन्ट छ हाम्रो एक्सको कोएफिसिएन्ट के छ हाम्रो 4 छ होइन। एक्ससँग हाम्रो कोएफिसिएन्ट के छ 4 छ। यही 4लाई के गर्ने, यही 4लाई के गर्ने हामीले डिभाइड बाई 2 गर्ने होइन। भ्यालु कति आउँछ एक्ससँग जुन कोएफिसिएन्ट हुन्छ, एक्ससँग कुन कोएफिसिएन्ट, यहाँ हाम्रो क्वेसनमा एक्ससँग हाम्रो कुन कोएफिसिएन्ट छ? 4 छ। 4ले के गर्ने? त्यही कोएफिसिएन्ट 4लाई हामीले डिभाइड 2 गर्ने हैन, 2 आउँछ। र यसको के गर्ने? स्क्वायर गर्ने। यसको के गर्ने? हामीले स्क्वायर गर्ने। त 2 को स्क्वायर के हुन्छ? 4 हुन्छ हैन। मैले त्यही गरेको छु यहाँ, हेरौँ त, मैले यहाँ त्यही गरेको छु। 4 बाई एक्सको कोएफिसिएन्ट के छ? 4 छ हैन। 4 बाई 2 डिभाइड, मैले के भने डिभाइड 2 गर्ने, त 2 आउँछ। यसको जुन एन्सर आउँछ त्यो होल स्क्वायर गरिदिने। जुनसुकैमा पर्फेक्ट स्क्वायर बनाउन लागि यस्तो गर्नुपर्छ। 2 को होल स्क्वायर भने कति? 4 हो। त्यही भएर मैले 1 by x square plus 4 x plus 4, अनि यो 4लाई काट्नलाई के गर्नुपर्छ? माइनस 4 पनि हाल्नुपर्छ। प्लस 4 माइनस 4 प्लस 8 त हाम्रो क्वेसनमै छ हैन। हामीले सिम्पली के गरेको? पर्फेक्ट स्क्वायर बनाएको हो। एक्ससँग जुन कोएफिसिएन्ट छ त्यो 4 हो, 4लाई के गर्ने? डिभाइड 2 गर्ने हैन। अनि भ्यालु कति आउँछ? 2 आउँछ। जुन भ्यालु आएको छ त्यसको होल स्क्वायर गरिदिने, हाम्रो 4 आयो। अब हेर्नु त, इन्टिग्रेसन 1 बाई यो भने कति? X square plus 4 x plus 4 भने के हो? एक्स प्लस 2 होल स्क्वायर हो हैन। अनि माइनस 4 प्लस 8 भने कति हो? प्लस 4 हो। प्लस 4 भनेको 2 को स्क्वायर हो हैन। यो कुन फर्म आयो हाम्रो? Integration 1 by x square plus a square form आयो। हामी सिम्पली के गर्यो यहाँ? पर्फेक्ट स्क्वायर बनाएको हो हैन। पर्फेक्ट स्क्वायर बनाएर हामीले केमा चेन्ज गर्ने? स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्ने। त हाम्रो सिम्पली यो स्ट्यान्डर्ड फर्ममा आउँछ, integration 1 by x square plus a square into dx फर्ममा आयो। हाम्रो सिम्पली के गर्ने? एक भ्यालु पुट गर्ने, एक्सको भ्यालु यहाँ एक्स प्लस 2 छ हैन। अब हेरौँ त, सिम्पली हाम्रो एन्सर आउँछ। ए भनेको कति छ हाम्रो? ए भनेको 2 छ। 1 by 2 tan inverse x plus 2 by 2 plus c। X plus 2 किन भयो? किन एक्स भनेको कति छ हाम्रो? एक्स प्लस 2 छ, त्यही भएर हाम्रो यो होल टर्म हुन्छ। एक्स भन्ने के छ यो हाम्रो? एक्स स्क्वायर प्लस एक्सको फर्म आउँछ। एक्स भन्ने के छ हाम्रो? एक्स प्लस 2, त्यही भएर मैले यहाँ के लेखेको छु? एक्स प्लस 2। कहिले झोकाइदिन्छ यहाँ एक्स बाई 2 दिन्छ, तर हाम्रो पुरै के हुन्छ answer? X plus 2 by 2 plus छ, त्यही भएर 1 बाई ए आयो, टेन इन्भर्स आयो। माइनस हुन्थ्यो भने 1 बाई 2 ए आउँथ्यो, लग आउँथ्यो। सिम्पली यो बुझ्न सकिन्छ हैन। के गाह्रो भएको बेला कमेन्ट गर्नु होला। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। आजको लागि यति नै। Thank you.